झापाको बिर्तामोडमा आजबाट सुरु भएको प्रथम झापा कप फुटबल प्रतियोगिता उद्घाटन खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले विजयी सुरुवात गरेको छ। आर्मीले मोरङको एलेक्स सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीका लागि राष्ट्रिय टिमका स्ट्राइकर समेत रहेका नियमित खेलाडी जिलेप्सिजङ कार्की र दिशान्त राईले गोल गरे। खेलको 25औं मिनेटमा आर्मीका स्ट्राइकर कार्कीले मोरङका डिफेन्डर अगाडि बढेको अवस्थामा गोल गरेका थिए। मैदानको मध्यभागमा सिङ्गल खेल्दै बललाई पोस्टको दिशा दिए। आर्मीका लागि अर्को गोल खेलेको 82औं मिनेटमा सम्भव भयो। वैकल्पिक खेलाडी दीक्षान्त राईले निराज घिसिङको पासमा गोल गर्दै अग्रता दोब्बर बनाएका छन्। खेलको अन्तिम समयमा निरज चौधरीले गोल थप्दै आर्मीको जित सुनिश्चित गरेका हुन्। मोरङका डिफेन्डरको कमजोरीको फाइदा उठाउँदै चौधरीले गरेको प्रहार गोलरक्षक अरुण ब्यालोनले बचाउन सकेनन्। खेलको प्लेयर अफ the match आर्मीका दीक्षान्त राई घोषित भए। उनले नगद 10,000 पुरस्कार प्राप्त गरेका छन्। भोलि आइतबारको खेल आयोजक झापा 11 फुटबल क्लब र राष्ट्रिय जागृति फुटबल क्लब इटहरीबीच हुने आयोजकले जनाएको छ। शनिबारदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल पुस 8 गते हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख तथा उपविजेताले नगद 5 लाख पुरस्कार पाउने आयोजक झापा 11 फुटबल क्लबका महासचिव गणेश पोखरेलले जानकारी दिएका छन्। प्रतियोगितामा नेपालका 9 र भारतको एउटा क्लबको सहभागिता रहेको छ। झापा कप 2081 को भव्य शुभारम्भ भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रतियोगिताको उद्घाटन गरेका हुन्।